जस्तो भएर गाइजहरू है। ल्याउ त यता दिदी भेना, ल हिँड ल चरम चरम ल ल। अब हामी चाहिँ यताबाट राङकोटतिर है यता। ल हाई गाइज, हामी हाम्रो ग्रुपहरू अगाडि जाँदैछ। 1 2 3, मसँग 4, पछाडि दिदी भेनासँग 5वटा स्कुटरमा हामी। हाम्रो मामाहरू चाहिँ दुईवटा हुनुहुन्छ। ठुलो मामा चाहिँ इन्डिया हुनुहुन्छ भने सानो मामा चाहिँ यहीँ गाउँमा बस्नुहुन्छ। कहिले कहिले गाउँ जाँदा चाहिँ रमाइलो हुन्छ है, मजा हुन्छ। ल हेर्नु होला, हामी चाहिँ अहिले मामा घर जाँदैछौँ, चार घरेतिर है। बाटो चाहिँ यस्तो छ, मजाको आनन्दको बाटो छ। ल जाऊँ है हजुर, अब मामा घर गएर खाने है हजुर, बाटो भोक पनि लागेछ। हाम्रो गुरु पऱ्यो, कुदाप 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 दादा। अम्बिसा गुरुङ, ए अम्बिसा गुरुङ, मम्मीहरूको मामा घर आइरहेछ होइन। यता चाहिँ एकदम रमाइलो ठाउँ छ है हजुर, घुम्न आउनलाई पनि। मल्लीखान टावर छ, उता भैरव थान टावर छ, साइला साइली होमस्टे छ। होमस्टेको लागि आउन पनि सक्नुहुनेछ हजुरहरू। ल यस्तो मजाको ठाउँ छ, आनन्दको घुम्नको लागि योग्यको ठाउँ छ है। यतातिर रमाइलो भइरहेछ है हाम्रो। आउँदैछ यतातिर होइन। यता सङ्गम दादालाई चिन्दैछ। सङ्गम दादा, सङ्गम दादा किन खोजेको छैन? तेरो बाबु त छुट्यो तपाईँले दुई दुई लाएर मामा घर आउन पाएको फुरु फुरु पर्दै छुट्दै गयो तपाईँ।
मिराजीहरू त पहिल्यै आउनुभएको रहेछ है।
उता पारी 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 कस्तो राम्रो दिन खुलेको हेर त उता पारीतिर अर्कोतिर। तिनीहरूको मामाजीको मामा घरको फ्यामिली है यो, तिनीहरूको मामा घरको होइन हो नि होइन। माथि राङकोटको ल हेर्नु, कोटको थान देखेछ। ल ल यहाँ चाहिँ हाम्रो अलिकति अफरोड छ है गाइजहरू, तर केही छैन, यतिको त हिँडिन्छ। ल हेर्नु कस्तो मजाको डाँडा छ हेर्नु, यहाँ पिकनिक खान मिल्ने ठाउँ। ल हेर्नु, आज चाहिँ हामीलाई मौसमले साथ दिएछ है गाइस हो। आज चाहिँ दिन राम्रो भएछ, हिजो अस्तिसम्म नन स्टप झरी लागेको थियो, आज चाहिँ क्या दामी दिन भएछ। हाम्रो मामाले कति सफा मनले भात खान बोलाउनु भएछ नि, हामी त आज त यस्तो आनन्दसँग आउन पायो गाइस। घाम लाग्छ ऊ तलतिर, उताको साइड देखा त बहिनी, ऊ यता पोखरा, यस्तो राम्रो डाँडा छ यहाँ। यो डाँडा त खास हिँड्ने हो कि साधनमा आउने होइन गाइस हो, तर के गर्ने है, हिँड्न मन नलाग्ने। ओहो हिलो त खतरा छ त यहाँ चाहिँ, खतरा पानी परेर हिलो त खतरा छ त गाइस हो। पोखरा
यता यता।
ल यहाँ चाहिँ भवन बन्दैछ, विश्वविद्यालय भन्ने सुनेछ मैले, यो चाहिँ भवन बन्दैछ गाइस। ल यहाँ चाहिँ यस्तो मजाको आनन्दको ठाउँ छ है गाइसहरू, पिकनिक खान आउन मिल्ने ठाउँ यो चाहिँ छ। मेरो क्यामेराम्यान आफू पनि क्यामेरा गर्न लाग्छ बिचरा, त्यही भएर क्या भएछ मम्मीको नि भिडियो गर्न लाग्छ होइन सङ्ग बहिनी झ्याउ भइरहेछ होइन बहिनी, दुईवटा क्यामेराम्यान गर्नु हो।
हजुर।
सङ्गम दादालाई राख्नु है। खै खै अहिले पछि भरे सङ्गम दादालाई मार बहिनी मार। हामी चाहिँ पहिला हिँडेर हेऱ्यो बाटो आउँथ्यो तल, तलको बाटो आउँथ्यो हामी चाहिँ।
चाहिँ उपारी चाहिँ टोर्के गाउँ हो, त्यताबाट हिँडेर हामी हेरी यता आउँछ कि। अहिले त यता हिँड्ने बाटै नरहेछ है। बहिनीमा म चाहिँ यता छु है गाइज, बोल्ने मान्छे चाहिँ यता छु, हामी आमा छोरी यता छौँ ल गाइज। कस्तो राम्रो दिन भयो नि त आज। हामी चाहिँ अहिले रामकोट गाउँमा छौँ। यहाँ चाहिँ साइला साइली होमस्टे जाने बाटो यता गर्नुभएछ अहिले मामाहरूले। साइला साइली होमस्टे चाहिँ उहाँ माथि हो है, माथि कोटा खान पनि देखिएछ। हामी चाहिँ अहिले रामकोट गाउँमा आइपुगेका छौँ। अब अलिकति उता गएपछि हाम्रो मामा घर पनि आउँछ है। ल हजुरहरू भिडियो हेर्दै जानुहोला, म देखाउँदै जानेछु। अहिलेको बर्खायामको समय भनेको यति राम्रो समय हो कि हेर्नु, जता गयो त्यतै हरियाली छ क्या, यस्तो दामी देखिएछ है। ल ल हाम्रो फुलबहादुर मामाको घर कस्तो माथिबाट
माथिबाट गर्दा चाहिँ
ल रामकोट गाउँ। ल हेर्दा नि हात्ती दादा गाउँ राम्रो भएपछि सबै कुरा सुविधा व्यवस्था हुने नै छ हजुर हो। गाउँमा बस्नुपर्छ, के गर्ने, गर्मी खान गाह्रो छ, बस्नु नहुने हजुर हो। ल तेरो हरेन के भयो? हरेनै नबज्दो रहेछ त बहिनी,
हेर्नु त।
स्कुटरको हरेनै नबजेछ त। के भन्छ यो हरेन त? खै भर्खरै बजेको त।
के भन्नु?
गोर्खा स्मारक देखाउ पारी, पारी गोर्खा स्मारक। बिस्तारै गर्नुपर्छ के ल। ल यतातिर हामी अहिले गैरी गाउँमा आइपुग्यौँ। अब गैरी गाउँ क्या हामी चाहिँ तल झर्ने ठाउँ ल। यतातिर बाटो यस्तो राम्रो छ, पिच छ। म त हरेन बजाउँ भन्दा पनि नमिल्ने भएछ भाइ। के भयो, हेरिराख्ने हो?
म त हेरिराख्ने हो, सक्दिनँ के अरे, अब लाने नै लान्छ।
के भएर तलैसम्मै छ अरे र?
सक्छ अरे के अरे उनीहरूले, अब हामी सक्दैनौँ।
हामी त हिँडेर जाम्ला हो।
यति त हिँडेर गयो नि हुन्छ क्या दाइ।
के ल बहिनीमा। ल हाम्रो ग्रुप कोही चाहिँ अब हिँडेर जानेमा पऱ्यौँ, कोही चाहिँ स्कुटर लिएर जानेमा पऱ्यौँ हो नि त। अमिषा तिमी नि हिँड्नेमा पऱ्यौँ है आफैसँग बसेर।
हजुर, हामी चाहिँ हिँड्नेमा पऱ्यौँ।
ए छङ्गम दादा के छ खबर? हाम्रो कायन कता हरायो? कायन गुरुङ कता हरायो? ल गाइज हामी चाहिँ अहिले चाहिँ हामी गैरी गाउँमा आइपुगेको अवस्था। अब हामी चाहिँ यताबाट तल झर्नेछौँ। कति राम्रो घाम लगाएको तिमी घाम, कति राम्रो लगाएको तिमी घाम। चार घरे जाने बाटो यहाँ ल्याएर राखेको छ स्कुटर समिता बहिनी र दिदी बहिनीले। हामी त माथि राखिदियौँ गाइज। बर्खाले गरेर होला बाटो त यस्तो भएछ। हामी लोसारको पार्टी खान आउँदा त राम्रो थियो बाटो। ल हेर्नु गाउँमा त अब यस्तो हुन्छ, मूल उठेर हेर्नु न धारा केराको के भन्छ बोक्राको के धारा हेर्नु न त्यहाँबाट। त्यहाँबाट कति चिसो हुन्छ फेरि पानी चाहिँ कस्तो चिसो हुन्छ। बर्खा मासमा त पानीको सर्टेजै हुन्न है हजुर। ल हेर्नु तल पधेर समाजघर है। ल गाउँमा मान्छे छैन हजुर हो, त्यस्तो राम्रो राम्रो घरहरू छ, मान्छे छैन। बाटो पनि यस्तै छ, के गर्नु हो, पीडा छ हजुर।
हिँड्ने भनेपछि त खुट्टोले त गर्नु पो गर्छ हो खुट्टाले। ए खुट्टा किन लुलो हुन्छ हिँड्ने भनेपछि, किन लुलो हुन्छ? ल अब हाम्रो मामा घर आइपुग्न लाग्यो हाजी। ल फाइनली गाइस हाम्रो मामा घर आइपुगे। ल मामा घर आइपुग्यो। ए माइजू नमस्कार नमस्कार नमस्कार।
त्यो माइली त ढिलो।
नमस्कार हजुर हो नमस्कार।
नमस्कार हजुर नमस्कार।
ल
ल
के खाछन् को नि यो उता फर्केको? ए
एकदम
के खाएको?
सन्चै हुनुहुन्छ?
ए कान्छा के छ कान्छाको हालखबर? ओइ के खाएको?
हेर्नु न लोको ब्रान्ड हो क्या।
तेरि मेहानी दाँत
स्प्राइट हो।
कसले मिलाइदियो त नि?
सास झरेछ अनि त्यस्तो खाने।
यही खाएर होला नि झरेको, यही खाएर झरेको होला कि।
आफै मिलाएका छन् काकाले है काका।
अन्त गुरुबारू हामीलाई कटाएर आइपुग्यौँ। अहिले त टस टाँसेछ ठिक भएछ है।
अन्त नि भाइ
ए भाइ डबल खाना आएको क्या आमाहरू त?
ऊ त्यहीँ शीतलमा आऊ म यहाँ घाम रहेछ,
डबल खाना बोलाएपछि आइगयो नि।
गइसक्यो त उसहरू त।
यहाँ घाम रहेछ यहीँ शीतल।
ल हाम्रो कुमारकी श्रीमती कुमार्नी ए को को छ नि यतातिर?
न त्यो
अ लके दाइ तपाईँ के हो मेरो घरमा दोकानमा सामान पठाउने अनि मलाई त फेरि नपठाउने, छुट्टै छुट्टै पठाउने त्यसरी।
हो र। तिजना पठाइदिनु त्यसो भए, तिजना कार त पठाइदिनु ल।
कहिले पठाइदिने हो
पानी खाने बाबु? ल खा त अनि
गोरे भाइ?
त्यस्तो खतरा हो।
कडा कडा।
अमिषाले खाइसक्यो।
फर्काउँछ त आउने बित्तिकै हो नि त।
ल हाम्रो माइजू।
हो ल के आउने बित्तिकै फर्काउँछ त सल्टिनीले त।
अरे फेरि लेभल मिलेन भन्ला फेरि, लेभल मिलेन भन्ला के फेरि भरे।
आज हाम्रो मामा एकदम सफा मनले बोलाउनु भएछ र कस्तो घाम लाग्यो भाइ।
कडा है, कडा कडा कडा।
खतरा घाम लाग्यो।
सफामा नभन्नु न मामा।
त्यस्तै हुनु पनि पर्छ नि सबैको
हो त नि। अमिषा भिडियो बनाए।
सबैको।
ए के आयो फेरि त्यता त?
नारीपा
त्यो नि नारीपा हो? अनि यो के हो त नि अन्त?
चिनीपा
त्यो त बियर रहेछ। छस्स गरो, छस्स गरेर ल थुन थुन
थुन थुन आयो नि झन् झन्
ल झन् झन्। हाम्रो हाजी खोइ त नि, हाजी रूपाजीहरू खोइ त नि।
रूपाजी आउनुभएको होइन, साइली हाजी
ए तपाईँहरू दुईजना उता आउनुभएको? ए
बहिनी बहिनी थेवा
तिनजना
हाम्रो मामा त अहिले त कति राम्रो भएछ भाइ।
हो र, साँच्चै हो र,
होइन मान्छे नि बाक्लो भएछ अहिले त।
साँच्चै हो र।
राम्रो भयो, फेरियो रहेछ। हाजी किन पछाडि लुक्नु भएको हजुर?
ल म यहीँ बसेर गएको त हो।
हामी आउने बित्तिकै किन उठेर हिँड्नु भएको?
त्यतै
मामा चाहिँ राम्रो भएछ अहिले। गो गाइजहरू के के खाने हो खाम? ए भेनाजु जाने नै भयो? ए
जानै पर्यो, जानै पर्यो।
सानो हाजीलाई भोक लाग्यो।
हाजी के खाने के होला तोलान? तिम्रो बहिनी आएन?
आएको
आएको थियो, अलि अगाडि आएको थियो के अरे, अनि 2-3 दिन बसेर गयो। अब आउला नि फेरि।
होइन यहाँ नस्पति होइन अहिले
अब
उता रुख हेर्नु, रुखै काटेर
नस्पति उता तल
छ।
रुख काटिदियो, तल्लो तल्लो रुखमा छ अझै।
के को झोल?
मासुकै झोल खाने नि।
पानी हेर्नु न यहाँ फ्रिजमा राखे जस्तो पानी। ए के हो यो? भैँसीको?
यो मासुको झोल होला, खै के हो मलाई त थाहा भएन।
भैँसीको हो ए हड्डी रहेछ। यो खानुपर्छ, भैँसीको हड्डी पकाउनुपर्छ।
ल सँगम समाते ल।
ल सबैजना भात खानलाई सत्सङ्ग र सुसुङ हुँदैछ यहाँ।
ऊ त्यो भाइको आडामा बस्न
ल भान्छु
तिमी
मेरो भात के खाने ल्याएको तैँले?
नहाले नि भयो नि यो अहिले।
हड्डी हो हजुर। अहिले नखानु होला।
अहिले खाने ल।
अब खाने ह्याप्पी तिज, ह्याप्पी तिज। अब 2082 सालको पहिलो तिज खाना हाम्रो मामा घरमा।
त्यस्तो भनिराख्ने हजुर।
ल भात खाम गाइसहरू, भात खाम सङ्गम दादा, भात खाम सङ्गम दादा। हाम्रो हजुरले के आउनुभयो त कुनामा? भात खाँदैछु आउँदैन। के हल्ला? खाना खाइसक्यौँ हामी, अब गफगाफ चल्दैछ। ल हाथे चाहिँ लास्टमा भयो हाथे।
गर्नै परेको फेरि।
हँ?
त्यो अलिकति अब
होइन, काकाले सुनाउनु भयो, अलि ढिलो सुनाउनु भयो कि why हुँदा सुनाउनु भयो, थपिराख्नु हुन्थ्यो अब आएर।
ए कुसाल त्यहीँ बसिराख है, नचल।
त चलिस् भने भिडियो नराम्रो हुन्छ।
के खाना खाएको दही? ए काल दाइ, टु मच भयो।
त्यो त खै जे तार्के तै पनि ह्याङ त।
तो तै?
जे तार्के तै पनि ह्याङ त।
तार्के तै? ए गुरु गुरु भयो त। अब त ढाका टोपी ओरेर चट परेछ। मुख चाहिँ मगाउनु दाँत नरहेछ। हिरामला फलेछ, कस्तो मजासँग हावा आएको छ भाइ। हो र यार, ल ठिक छ यार। ल।
जार सार एउटा जार बोकेर ल्याइदिए बोतल भरिन्थ्यो जम्मै।
हेलो हेलो।
ल भन, के भन्न मन लाग्छ?
आज हाम्रो यहाँ प्रोग्राम भएको थियो, चेलीबेटी तपाईँहरू आउनुभयो, खानुभयो, रमाइलो भयो। त्यहाँपछि अब मैले के भन्नु?
अब नाच्ने मान्छेलाई
अब हाम्रो डान्सर सो गर्नु पर्यो। म त छोरी जस्तो हो जस्तै
थोते दाँत बाउ र छोराको त थोते दाँत खतरा आउने भयो भाइ। बाउको।
बधाई छ, बधाई छ, बधाई।
तास्क्यो बा तोला बानी। हामी चाहिँ अब बेरुला खान जाने हो भने त यहाँ रुख टमाटर कस्तो फरेछ, रुख टमाटर, रुख टमाटर फलेछ एकदम। अनि र हलुवा बेत हेर्नु ल, हाम्रो मामा घरको यहाँ फलफुल त भएकै ठाउँ हो के अरे पहिल्यैबाट। खै भयो
होइन, यो त टर्रो हुन्छ।
हलुवा बेत कस्तो
अलिअलि चाहिँ
पहेँलो भएछ क्या।
कसरी फलेछ
त्यो रातो हुन्छ कि
भिडियोमा चाहिँ मैले देखिसकेँ।
ओ माइलो हेर त, पहेँलो भएको देखाउ।
हलुवा बेत फलेछ।
कालो चस्मा लाएर फेरि हरियो बेरुलालाई पनि कालो देखाएर टिप्ला।
त्यही भएर पनि पाकेछ
ल हामी यता तल बारीतिर जानेछौँ अब बेरुला खान गाइस। बेरुला टिप्न, बेरुला टिप्न पाक्यो अरे। पहिला हामी यता तल हाम्रो यो बारीमा यहाँ कोदो रोप्न झर्थ्यो। ल हिँड। के अरे
ए रहेछ रहेछ, देखेँ देखेँ ओ my God, रहेछ रहेछ।
फलेछ है, कस्तो मजा छ हेर।
रहेछ रहेछ
बेरुला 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 गाइस बेरुला।
म त देख्दै देखिनँ कति सानो खालके रहेछ।
ऊ त कति धेरै छ त,
सानो है, मिठो रहेछ है, तर सानो रहेछ क्या,
मिठो
मिठो रहेछ भाइ है। बेरुला मिठो छ, कस्तो मिठो है त।
हेलो,
हाम्रो दाँत नभएको कान्छा सोल्टा।
Okay, I'm here.
काले सोल्टा उधार,
गोरे सोल्टा राते सोल्टा,
काले सोल्टा उधार उधार, राते सोल्टा इधर। छ हामी माइली दुईटा भिडियो गर्दै है। ल
ए यति धेरै भयो।
यहाँ छ कि अझै हाँग्न तान्नै मिलेन।
हो
हो त्यो हाँगा
रुख सानो हो।
तान यता उता ल
समात म
तान होइन बेरुला हेर्नु
कमिला पनि हेर्नु कत्रो, यहाँ हेर्नु न कमिला नि कत्रो।
मजासँग है बेरुला हाम्रो। अब यो लिएर फोटो खिच्नु है।
लिएर आउनुभयो।
फले सुन्तला त आमालाई हेर्नु गाई छोरी, सुन्तला हेर्नु गाई छोरी, सुन्तला हेर्नु त, सुन्तला हेर्नु गाई सुन्तला। भुइँकटर भित्र अब है यस्तो। अब मामा घरतिर त फ्रुटहरू हुन्छ कि गाइस मजासँग, यस्तो मजासँग हुन्छ है यता फ्रुटहरू सबै। भुइँकटरको बोट हो सबैमा बच्चिला लाखा एक कुन्टा बच्चिला लाखा सबै। यो त झन् हुँदो मुन्टो भएर बसेछ, किन हुँदो मुन्टो भएको? अथवा कस्तो कोपेको भुइँकटर हेर्नु त, ए सबै होला एक कुन्टा बच्चिला लाखा सर सबै भुइँकटरको बुटो है गाइसु। एकदम फलफुल हुन्छ क्या यहाँ त। अम्बा अम्बा फलिसक्यो हौ, उता बारीतिर पनि छ हजुर अम्बाको बुट। भैँसीको गोठ गाइस।
तेरो बा मऱ्यो रे, लौ तँलाई आइज रे भन्दाखेरि हाम्रो बालाई ल्याउने चाहिँ यही बाटो हो भनेर एक हात त खेल्छु भनेछ रे।
त्यस्तै यो पार्टीहरू होइन अझै।
अँ।
ल हेर्नु यहाँ यस्तो भइरहेको छ गाइस। काका ससुराली आइरहेछ, च्याम्मा खायो, निद्रा लाग्छ क्या काकालाई?
सुन्यो भने सुत्यो भने
ल पानी लिएर आइहाल्यौँ। हेर कस्तो चिसो देखेछ भाइ। आमा खोइ एउटा खानु कस्तो फ्रिजमा राखेको छ भाइ पानी त, आमा भरेर ल्याएको पानी लिएर खाने अरे। यहाँ नानीले छोरा पनि देख। अब जेठी दुइटाले छोरा पनि चिन्के।
ओहो खालि जेठी दुइटा छ त
काममा जेठी दुइटा खाने बेलामा आफूहरू अघि।
उताको होला भन्ने बिचमा टकार्दैन त्यहाँ।
काममा जेठी दुइटा कता गयो आशामा?
ए अब बेरुला छोरा र भ्याइएको अवस्था दुईजना जेठीहरूले।
छोरा आएर भ्यायौँ बल्ल।
अब नुन खोर्सानी मोलेर खाने हो है।
खाने बेलामा त फेरि जताबाट नि आइपुग्ने है।
खान त पर्यो नि।
मैले कति दिने हो?
खाना पानी
पर्यो झगड पर्ने 125 त।
ल अब घर जानुपर्छ ल गाइजहरू।
मिठो छ मिठो। ल अब जे होला होला है गाई अब पिरो होला कि मिठो होला कि के होला। अब ल मैले गरिदियो मोलिदियो।
बाख्ना त झन् राग त मिठो आयो।
डल्ले खोर्सानीको होला नि।
लसुन डल्ले खुर्सानी र लसुन हालेपछि चाहिँ बास्ना मिठो आउँछ नि।
अघि तपाईँले खानुभयो किन?
मैले
ल बिचमा इट्टा बेसी खानुभयो किन?
जेठी तिनजना जेठीहरू यहाँ।
ट्रिपल क्युब हुन्छ क्युब।
खाना आयो है मलाई त।
आमा खतरा पिरो भयो।
होम्याउँ यहीँ हालिदिउँ होम्याउँ ल यो चम्चा दिउँ।
ल अर्को कटोरमा।
पिरो त खतरा यहाँ त के छ र?
प्लेट लिएर आउनु जानु औमुलाई दिएन त।
ल गाइस पानी पऱ्यो भाइ कसरी हेर्नु त, पानी पऱ्यो। अब पानी बिदा भयो, हामी चाहिँ अब घर जान लागेको। यो कुरा हेर्नु न कति फलेछ हेर्नु त, राम राम कति फलेछ। यो पानी पनि बिदा भयो, 3 पनि बज्यो।
यति दिए भयो।
ल अब निस्किन् हजुर निस्किन्। के भने जस्तो सुनेको थियो होला कि त्यही भएर।
मैले मामा माइजूलाई धन्यवाद भनेको हौ।
ए तिजको भातको भात, भातको भात।
हजुर हजुर हजुर।
ल काका ससुराली आएको हाम्रो काका यहाँ। ल ल ल ल ल ल ल ल ल जाम अब। ल मामा माइजू ल
ल जाउँ नि है।
ल बाई बाई।
ल मामा बाई बाई मामा मामा।
बाई बाई।
ल बहिनी उता खा बहिनी त।
एकैछिन यति बहिनी त ल ल अहिले त बुहारी आएर हामीले भाँडा धुन नि परेन, कस्तो काइदा भयो।
खै भाइ खै
होइन कि मामा माइजूको बुहारी क्या, हाम्रोको बहिनी भयो नि त। आमा आमा भाँडा कम त धुन पर्थ्यो।
जानी त ऊ साइलीवाला हो के रे, यिनीहरू त सबै आफ्नो आफ्नो छ के।
ल बाबाई जाम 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 जाम, ल सबै जाम। आमालाई छेउ कायन त कस्तो हिरो देखेछ मेरो छोरा त। आमा कान्छा छोरा त खतरा हो के खतरा, राम राम यस्तो नि गर्दैन कायन यस्तो। आमा ल ल हाई बाई बाई मामा घरलाई, बाई बाई मामा घरलाई, ल बाई बाई।
सबैलाई बाई बाई।
अब लोसार भेटौँ ल है।
हुन्छ हजुर।
किन ए अँ सुन्तला लिन आउनु पर्यो नि फेरि है मामा अगाडि नै।
कार्तिकमा,
ल ल ल
कार्तिक मङ्सिरमा।
ल ल आयो मामा घरलाई बाई बाई।
ल ल ल बाई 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 बाई।
ल ल हाम्रो मामालाई बाई। ल छेउ ल छेउ ल छेउ छेउ। आ त लोटेको धन्नै। ल हामी हिँड्यौँ अब मामा घरबाट, हिँड्यौँ हिँड्यौँ मामा घरबाट हामी सबै। पानी पर्यो गाइज, पानी आयो पानी आयो, रुझ्यो कि रुझेन, पानी आयो।
ल हजुर, हाम्रो मामा घरको दर प्रोग्राममा सधैँ रमाइलो भयो। मिठो खानाको लागि हाम्रो मामा र माइजू र बहिनीलाई धेरै धेरै धन्यवाद है। हामी चाहिँ अहिले घर हिँड्न लागेको, सिमसिम पानी पनि परेको छ, शीतलो पनि भएको छ है। हजुरहरू सम्पूर्णलाई ह्याप्पी तिज भन्दै अहिले मेरो भिडियोलाई है अन्त गर्न चाहन्छु। हजुरहरूलाई फेरि पनि नमस्ते, छ्याजलो भन्दै सबैलाई बाई।